के तपाईलाई पनि डेन्टिस्ट बन्न मन छ अथवा भनौँ डेन्टिस्ट्री पढ्न मन छ? यसको स्कोप के हो, कोर्सहरू के के हुन् हैन, कति टाइम लाग्छ डेन्टिस्ट पढ्नलाई, के पढ्नुपर्छ हैन, अनि त्यसपछि लगभग कति पैसा लाग्छ, पढिसकेपछिको अवस्था के हुन्छ, नेपालको सिचुएसन अहिले कस्तो छ हैन, जागिरको अवस्था के छ, स्यालेरी कतिको कमाइन्छ हैन, अनि त्यसपछि फ्युचरमा यसको स्कोप कस्तो छ त हैन, र मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र पढ्ने कि नपढ्ने त हैन, यसको बारेमा चाहिँ म केही पोइन्ट्सहरू आज भन्नेवाला छु। किनभने भर्खरै प्लस टू दिएर बसिराख्नुभएका भाइ बहिनीहरूले सायद युट्युबमा सर्च गरिराख्नु भएको होला र मैले त अस्ति नै एउटा भिडियो राखेको थिएँ हैन, राख्न चाहिँ अब हेर्नु भएको छैन भने हेर्नु होला। त्यही पनि आज चाहिँ म अस्तिको भिडियोमा भनेको कुरा पनि अलिकति थोरै भन्नेछु, प्लस अरू पनि केही कुराहरू भन्नेछु। सो यदि तपाईँहरूको फ्यामिलीमा पनि हैन कोही अब स्टुडेन्ट हुनुहुन्छ जसलाई चाहिँ डेन्टिस्ट्री पढ्न मन छ भने उहाँलाई यो भिडियो सेयर गर्नु होला हैन भन्दै आजको भिडियोलाई स्टार्ट गरौँ है त। नमस्ते, म डाक्टर मनसुर ताजपनि यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम चाहिँ म यो भिडियोमा जति पनि कुराहरू गर्नेछु हैन, मेरो केही आफ्नो पर्सनल एक्सपिरियन्सहरूको आधारमा कुरा गर्नेछु हैन, सबैको आफ्नो आफ्नो भ्यू होला, त्यसको लागि चाहिँ म सुरुमै डिस्क्लेमर भन्न चाहन्छु हैन। सबैको चाहिँ आफ्नो आफ्नो भ्यू हुन्छ र मेरो कुरा सुन्नुहोस् हैन, डिसिजन चाहिँ आफूले लिनु होला है त। सो सुरु गरौँ। अब डेन्टिस्ट बन्नलाई के पढ्नुपर्छ त अथवा चाहिँ डेन्टिस्ट्री कोर्स भनेको के हो त भन्दाखेरि अब नेपालमा चाहिँ डेन्टिस्ट बन्नलाई तपाईँले बीडीएस पढेको हुनुपर्छ। यसको फुल फर्म भनेको चाहिँ ब्याचलर अफ डेन्टल सर्जरी हो हैन। यसको टोटल कोर्स ड्युरेसन भनेको चाहिँ 4.5 प्लस 1 इयर हो, अर्थात् 4.5 वर्ष चाहिँ तपाईँले कोर्स पढ्नुपर्ने हुन्छ अनि 1 इयर चाहिँ के गर्नुपर्ने हुन्छ त रोटेटरी कम्पलसरी इन्टर्नसिप गर्नुपर्ने हुन्छ। अर्थात् कलेजमा जोइन भएदेखि तपाईँ कलेजबाट निस्किँदासम्म, डेन्टिस्ट भएर निस्किँदासम्म, रेगुलर पास भएर निस्किँदासम्म तपाईँको 5.5 वर्ष चाहिँ के हुन्छ त युज हुन्छ है त। तपाईँको लाइफको 5.5 वर्ष चाहिँ पढाइमा युज हुन्छ डेन्टिस्ट्रीको है त। अब यसको लागि के पढ्नुपर्ने हुन्छ, मतलब कसरी डेन्टिस्ट्री पढ्ने त भन्दाखेरि तपाईँले चाहिँ एसईई पछि हैन, अब कसैले चाहिँ सिडिएस पनि पढेको हुन्छन् हैन, सिडिएस पढेर चाहिँ इक्विभ्यालेन्ट कोर्स गरेर ब्रिज कोर्स गरेर पनि बीडीएस पढ्न पाउनुहुन्छ भने मोस्टली चाहिँ प्लस टू साइन्स पढ्नुभएको छ र बायोलोजी लिनुभएको छ भने चाहिँ तपाईँले चाहिँ यहाँ मेडिकल एजुकेसन कमिसनले चाहिँ हैन तपाईँको चाहिँ के हुन्छ भने इन्ट्रान्स लिएको हुन्छ हैन, कमन इन्ट्रान्स एक्जामिनेसन हुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँले इन्ट्रान्स दिएर हैन त्यसपछि चाहिँ तपाईँले मेरिट लिस्टमा नाम निकाल्नु भयो भने टपमा पर्नुभयो भने स्कलरसिप पाउनुहुन्छ भने यसको बारेमा पहिले नै भिडियो बनिसकेको छ र तपाईँले चाहिँ डोनेसनहरू पनि पढ्न सक्नुहुन्छ। र डोनेसनको कुरा गर्दाखेरि पनि फिसको कुराहरू आउँछ, मतलब फिजको कुरा हैन, पैसा कति लाग्छ भन्ने कुरा आउँछ। अब गभर्मेन्टले तोकेको त छ तर त्यो प्राइस लिएको चाहिँ पाइँदैन। अस्तिको भिडियोमा चाहिँ मैले लिस्टै राखिदिएको छु, हेर्नु होला। लगभग रफली भन्दाखेरि तपाईँको चाहिँ 19.5 लाखदेखि लिएर 24 लाखसम्म खर्च हुन्छ। यो चाहिँ भन्ने भनाइ मात्रै हो भन्न चाहिँ है। अब एक्ज्याक्ट खर्च चाहिँ कति हुन्छ भन्नुहुन्छ भने अब तपाईँको चाहिँ 5.5 वर्षसम्म खाने बस्ने हैन, मेटेरियल कस्टहरू, अनि त्यसपछि सबभन्दा ब्याड न्युज है, सबभन्दा डेन्टिस्ट पढ्दाखेरिको एकदमै नराम्रो कुरा मैले चाहिँ अस्तिको भिडियोमा नै अलिअलि भनेको छु। त्यो के हो त भन्दाखेरि तपाईँको चाहिँ लगभग फाइनल इयरतिर पुग्दाखेरि है, थर्ड इयर र फोर्थ इयर पुग्दाखेरि चाहिँ पेसेन्ट आफैले खोज्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो चाहिँ डिपार्टमेन्ट अनुसारले हैन, कुन डिपार्टमेन्टमा पोस्टेड हुन्छ, जस्तै दाँत भर्ने, दाँत निकाल्ने, सफा गर्ने, बच्चाको डिपार्टमेन्ट, यस्तै यस्तै धेरै डिपार्टमेन्टहरू हुन्छन्। म यसको बारेमा नेक्स्ट भिडियो ल्याउँला, यो भिडियो धेरै लामो हुन्छ। धेरै डिपार्टमेन्टहरू हुन्छन् र प्रत्येक डिपार्टमेन्टको लागि छुट्टै छुट्टै किसिमको पेसेन्ट चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँले आफै खोज्नुपर्ने हुन्छ। सुन्दाखेरि सिम्पल लाग्छ तर एकदमै गाह्रो छ अहिलेको सिचुएसनमा। किन भन्नुहुन्छ भने डेन्टिस्ट धेरै भइसक्यो, क्लिनिक पनि धेरै भइसक्यो होइन, अनि अब कलेजहरू जुन ठाउँमा हुन्छन् त्यसको वरिपरि धेरै क्लिनिकहरू छन्। सो that पेसेन्टहरू चाहिँ अब फ्रीमा गर्ने भन्दा पनि, स्टुडेन्टसँग गर्ने भन्दा पनि बरु पैसा तिरेर राम्रै ठाउँमा गर्छु, छिटै गर्छु भनेर सोचिराखेको हुन्छ। सो उनीहरूले चाहिँ पैसा तिरेर क्लिनिक गइराखेको हुन्छ र फ्रीमा गर्न पाइन्छ भनेर विद्यार्थीसँग कलेज आउन मान्दैनन्। त्यसले गर्दाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ। र कलेजमा चाहिँ टिचरहरू फेरि कस्तो हुन्छ भने केही टिचरहरू है त, केही टिचरहरू सबै होइन, सबै कलेजमा पनि होइन, तर म्याक्सिमम ठाउँमा चाहिँ यति चाहिँ भन्न सक्छु, केही टिचरहरू कस्तो हुन्छन् भन्दाखेरि विद्यार्थीलाई दुःख दिन पायो भने विद्यार्थीहरूले दुःख पायो भने चाहिँ आफूले आफूलाई ठुलो ठान्छन् क्या, यस मैले चाहिँ टर्चर दिएँ क्या विद्यार्थीलाई, उनीहरूलाई खुसी मिल्दो रहेछ क्या, फोकटिया टेन्सन दिन्छन्। अनि तपाईँको चाहिँ पेसेन्ट किन खोजिनस् होइन, अब यस्तो समयमा अब पेसेन्ट खोज्न गाह्रो हुन्छ, पेसेन्टलाई कन्भिन्स गर्न गाह्रो हुन्छ, बल्ल बल्ल एउटा पेसेन्ट ल्यायो त्यो पनि तपाईँको रिजेक्ट हुन्छ होइन, एउटा कन्सिडर भन्ने कुरा लगभग हुँदैन। त्यसले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीमा मेन्टल टर्चर भइरहेको हुन्छ होइन। जस्तै अब पढ्न दियो भने त एटलिस्ट ल किताब पढ्न पायो नि त होइन, पेसेन्ट त अब कहाँबाट खोज्ने हो, अब जन्माउनु भएन होइन। अब बजारमा गएर, घर घरमा गएर अथवा सडकमा गएर मान्छेलाई सोध्ने हो, तपाईँको यस्तो समस्या छ आउनुहोस् हाम्रो हस्पिटलमा आउनुहोस् अथवा यस्तो यस्तो गरेर चाहिँ पेसेन्ट खोज्दै बस्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा त पेसेन्टलाई बोलाउनलाई आफ्नै पर्सनल खर्च पनि हुन्छ क्या, पेसेन्टले खर्च गर्दिनँ भन्छ, सो उसलाई ल्याउनु पर्यो, पुर्याउनु पर्यो। उस्तै परे त मलाई याद छ मैले पढ्ने बेलामा पेसेन्टले खाजा पनि खान्छु भन्थ्यो क्या, सो मैले खाजा पनि खुवाउनु पर्थ्यो, आफू एउटा समोसा खाएर पेसेन्टलाई एक प्लेट मोमो खुवाउँथ्यो। अब यो कुरा अहिले किन भनिरहेको भन्दाखेरि धेरैजना विद्यार्थी भाइ बहिनीहरूलाई होइन, जो अब मतलब डेन्टिस्ट्री पढ्न खोजिराख्नु भएको छ, तपाईँले एकदमै विचार गर्नु होला क्या। एक दुईवटा भयो त ल ए भालै भन्ने नि यार के भन्ने जस्तो लाग्ला, तर धेरैजना पेसेन्टहरू खोज्नुपर्ने हुन्छ, धेरैवटा डिपार्टमेन्ट हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष चाहिँ एकदमै हेल नै हुन्छ कि, एकदमै तनाव हुन्छ। अनि यता पढ्नु पऱ्यो, यता पेसेन्ट खोज्नु पऱ्यो, यता फेरि थ्योरिटिकल कोर्सहरू हुन्छन्, प्र्याक्टिकल पनि छुट्टै हुन्छ, प्री क्लिनिकल पनि छुट्टै हुन्छ, फेरि क्लिनिकल छुट्टै हुन्छ। सो एकदमै हेक्टिक लाइफ हुन्छ र टिचरहरू पनि एकदमै हुन्छ नि अनसपोर्टिभ हुन्छ क्या प्रायः जसो ठाउँमा चाहिँ। र अस्ति अब चितवनको घटना सुन्नुभयो होला, प्रायः जसो विद्यार्थीहरू टर्चर सहन नसकेर गलत कदम चालेका घटनाहरू पनि सुन्नुभयो होला होइन। अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ फिसको कुरा मैले अघि भनिरहेको थिएँ नि होइन, र सर्टेन फिस लाग्छ प्लस अरू पनि तपाईँको एक्स्ट्रा एक्स्ट्रा फिसहरू लिन कोसिस गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ जस्तै एउटा मिडल क्लास फ्यामिलीले होइन, जसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ विदेश पढाउनलाई ल 22 लाख रुपियाँ लाग्ने रहेछ भनेर त्यसले पैसा म्यानेज गरिरहेको हुन्छ होइन। तर जोइन भइसकेपछि के हुन्छ भने यो फी, त्यो फी, यस्तो फी, होस्टेल कम्पलसरी बस्नै पर्छ भनेर चाहिँ होइन, अब फिल्ड वर्कमा जानुपर्छ भनेर अब ट्राभल फी यस्तो यस्तो एक्स्ट्रा लिइदिन्छ, तर हुने चाहिँ केही पनि हुँदैन। र सबभन्दा चित्त नबुझेको कुरा मलाई चाहिँ के हो भन्दाखेरि लाइब्रेरी फी होइन, तपाईँको चाहिँ लाइब्रेरी फी चाहिँ लिन्छन्, अनि किताब चाहिँ पुरानो जमानाको टेक्स्ट बुकहरू राखेको हुन्छ, जस्तो अब लेटेस्ट एडिसनको बुकहरू राख्नु पऱ्यो नि त होइन, महँगो किताबहरू हुन्छन्, विद्यार्थीले किन्न नसक्ने अवस्थामा हुँदाखेरि लाइब्रेरीमा गएर पढ्ने हो नि त होइन, अलिअलि सस्तो किताबहरू त किन्छन् होइन। अब कोही कोही विद्यार्थीले अब लाइब्रेरीमा बसेर पढ्ने हुन्छन् होइन, त्यस्तो अवस्थामा लेटेस्ट एडिसनको किताबहरू म्याक्सिमम् कलेजमा पाइँदैन, त्यो भयो, त्यो पनि एक किसिमको चाहिँ समस्या हो। र पैसा चाहिँ तिर्यो तर सुविधा चाहिँ पाएन होइन, त्यस्तो हुन्छ। र अर्को कुरा भनेको चाहिँ अहिले तपाईँहरूले हेरिराख्नु होला विगत केही वर्षदेखि प्रायः मेडिकल कलेजहरूमा चाहिँ आन्दोलन भइरहेको छ। अब आन्दोलन हुनुको धेरै कारणहरू छन् होइन। अब हामीले पढ्ने बेला नै आन्दोलन गरेका थियौँ यो पेसेन्टहरूको बारेमा होइन, यो पेसेन्ट किन खोज्नु भन्ने कुरा। अब पढाइ पनि छ, पेसेन्ट पनि खोज्नु पर्ने छ, छुट्टै टेन्सन हुने क्या। त्यसले गर्दाखेरि बेला बेलामा चाहिँ पढाइ छोडिदिउँ कि क्या हो जस्तो पनि लाग्छ कि है। अब यो चाहिँ एकदमै बुझ्नु होला है तपाईँहरूले है। अनि आन्दोलन पनि भइरहेको हुन्छ, पढाइ पनि राम्रो हुँदैन। र प्लस सबभन्दा नराम्रो कुरो कोर्सको कुरा गर्दाखेरि के हो भन्दाखेरि जमाना कहाँ पुगिसक्यो, टेक्नोलोजीमा कहाँ एडभान्समेन्ट भइसकेको छ, तर हाम्रो नेपालमा चाहिँ टिचरहरू कस्तो हुन्छन् भने मैले अघि नै एउटा नेचर भनिहालेँ, सकेसम्म राम्रो कुराहरू नपढाउनु क्या, सकेसम्म विद्यार्थीहरूलाई चाहिँ थोरै केही पढाएर यसो कोर्स टालटुल पारेर सकाइदिउँ, प्र्याक्टिकलमा दुःख दिउँ, पेसेन्ट आयो आएन, ल्यायो ल्याएन, त्यसमा पनि दुःख दिने, अनि राम्रो कुराहरू त्यस्तो मतलब नसिकाइदिने क्या। भन्न गयो भने तपाईँहरूको कोर्समै छैन भनिदिने, अनि कोर्समा छैन भनेर चाहिँ तपाईँहरूको चाहिँ जुन अब सिक्नुपर्ने कुरा जुन हुन्छ त्यो कुराहरू चाहिँ नसिकाउने हुन्छ क्या। एउटा इक्जाम्पल दिन्छु म, जस्तै दाँतलाई सेतो बनाउनु पर्नेछ अथवा आरसिटी गर्नुपर्नेछ होइन भने त्यो त्यो एउटा डक्टर पढिरहेको हो नि त होइन, बिडिएस पढिराखेको मान्छे भनेको मतलब एउटा ब्याचलर लेभलको डक्टर हो नि त। अब ऊ बाहिर क्लिनिकमा निस्किसकेपछि एउटा डक्टर हुन्छ क्या। कति मान्छेहरूले चाहिँ उसलाई चाहिँ के हुन्छ त, एउटा चाहिँ डक्टर सोचेर होइन ट्रिटमेन्ट गर्न गइरहेको हुन्छ, तर कलेजमा सिकेकै हुँदैन। थियोरिटिकल्ली अब किताब पढेको हुन्छ, त्यो त जसले नै किताब पढ्न सकिहाल्छ होइन, गुगलमा पनि हेर्न सक्छ, तर कलेजमा सिकाउनु पर्यो नि होइन, त्यो चाहिँ हुँदैन क्या। अब ब्लिचिङ पनि तपाईँको बाहिर कोर्स लिनुपर्छ, त्यही टिचरले यहाँ करिकुलममा छैन भनेर बसिरहेको हुन्छ। ठिक छ, नेपाल सरकार यस्तै छ होइन, करिकुलममा चेन्ज आउँदैन, तर तपाईँ त अपडेटेड डक्टर हो नि त, तपाईँ अपडेटेड टिचर हो नि त, स्टुडेन्टलाई सिकाउनु न, के फरक पर्छ र? राम्रो कुरा सिकाउँदाखेरि स्टुडेन्टले सम्झिन्छन्, तपाईँको स्टुडेन्ट राम्रो भयो भने पछि तपाईँकै नाम रोसन हुने हो नि। ए फलानु स्टुडेन्ट अथवा फलानु टिचरको स्टुडेन्ट त खतरा हो यहाँ। तर नो, स्कुलहरूमा सुनिन्थ्यो नि होइन, स्कुलमा जे पाए त्यही पढाउने अनि ट्युसन पढाउने, त्यो चाहिँ अहिले मेडिकल लाइनमा पनि भइसक्यो क्या है। अब स्पेसली डेन्टिस्ट्रीमा त झनै अहिले यदि तपाईँको रिलेटिभमा अथवा कोही पढेको हुनुहुन्छ भने, बिडिएस पढिसक्नु भएको छ भने उहाँलाई सोध्नु होला, तपाईँलाई कोर्स गर्दाखेरि कतिवटा आरसिटी गर्नुभयो अथवा आरसिटी गर्न कतिको कन्फिडेन्स छ, अथवा चाहिँ मेसिन आरसिटी गर्न सिक्नुभयो कि भएन, एपेक्स लोकेटर चलाउन आउँछ सोध्नुभयो भने आउँदैन, कतिलाई रबर ड्याम चलाउन आउँदैन। सो अब यतिको लागि पनि छुट्टै कोर्स क्या, त्यही टिचरहरू बाहिर कोर्स भनेर चाहिँ पैसा लिन्छन् विद्यार्थीसँग। यत्रो 20-25 लाख रुपियाँ तिरेर पढ्यो, लास्टमा दाँत निकाल्नलाई पनि कोर्स लिनु पर्यो, दाँतमा सिमेन्ट भर्नलाई छुट्टै कोर्स, अगाडिको दाँत भर्नलाई छुट्टै कोर्स, पछाडिको दाँतलाई भर्नलाई छुट्टै कोर्स, ट्युसन भनौँ न होइन। अब एक दिनको तपाईँको 10,000 देखि 20,000सम्म लिने गरेको पाइन्छ। अब एउटा भर्खर पास आउट मिडल क्लास विद्यार्थी हुनुहुन्छ तपाईँ भने सोच्नुहोस्, तपाईँको बुवा मम्मीले दुःख गरेर घर जग्गा बेचेर, घर त नभनौँ होला, जग्गा बेचेर अथवा चाहिँ कुनै प्रोपर्टी बेचेर मुस्किलले जसो तसो गरेर आफ्नो गरगहना मम्मीले बेचेर तपाईँलाई पढाउनु भयो, तपाईँ पास आउट हुनुभयो, बाहिर क्लिनिकमा जानुहुन्छ काम गर्न, तपाईँलाई कसैले लिँदैन, प्रायः जसो फ्रेस डेन्टिस्टलाई लिँदैन, किन काम गर्न आउँदैन भनेर होइन। अब समस्या के भयो भन्दाखेरि तपाईँलाई त्यहाँ सोध्छ, तपाईँले यस्तो यस्तो आरसिटी गर्न सक्नुहुन्छ, यो मेसिन चलाउन आउँछ, यस्तो तरिकाले एकै दिनमा आरसिटी गर्न सक्नुहुन्छ, यस्तो सोद्धाखेरि आउँदैन, किनभने कलेजमा सिक्नै पाएको हुँदैन, सिकाउँदैन पनि। त्यसो हुँदाखेरि चाहिँ अब फ्रेस पास आउट डेन्टिस्टलाई धेरै गाह्रो छ। अब उसले के गर्नु पर्यो त, त्यही टिचरहरू, त्यही कलेजहरूको टिचरहरूले कोर्सहरू इन्स्टिट्युट खोलेर बसेको हुन्छ, त्यसमा चाहिँ तपाईँ ट्युसन पढ्न जानु पर्यो क्या, मतलब एक दिनको कोर्स, दुई दिनको कोर्स, ह्यान्ड्स अन कोर्स, वर्कसपहरूमा जानु पर्यो। बेसिक कुराहरू पनि क्या, जस्तै अघि मैले भने अगाडिको दाँत भर्नलाई पनि कोर्स, पछाडिको दाँतलाई भर्नलाई पनि कोर्स होइन, सिमेन्ट भर्नलाई पनि कोर्स क्या, दाँत निकाल्नलाई पनि छुट्टै होइन। अब जस्तै कि केही चिजहरू छन् जस्तै अपडेट हुनको लागि, त्यसको लागि चाहिँ त्यो छुट्टै कुरा हो क्या, तर बेसिक चिजहरू क्या अहिलेको जमानामा जुन कुरालाई एकदमै बेसिक मानिन्छ त्यो कुरा पनि कलेजले सिकाउँदैन र टिचरले पनि सिकाउँदैनन् क्या। त्यो चाहिँ मलाई एकदमै नराम्रो लागेको कुरा। त्यही कुरा त्यही टिचरले बाहिर चाहिँ पैसा तिरेर चाहिँ सिकाउँछ। अब अघि मैले जुन इक्जाम्पल दिइरहेको थिएँ, अब त्यो भर्खर पास आउट डेन्टिस्टले के गर्नु पर्यो त, फेरि फोन गर्नु पर्यो मम्मी बुवालाई, मम्मी अथवा ड्याडी मेरो चाहिँ साथीहरूले दाँत भर्ने कोर्स लिइरहेछन्, म यो गरौँ कि नगरौँ, यति 10,000 चाहिने भयो एक दिनको भन्दाखेरि अब मम्मी ड्याडीलाई के लाग्छ भने यसले ठगिरहेछ मलाई, भर्खरै डक्टर पढ्यो होइन, जब एउटा दाँत भर्नलाई पैसा चाहिन्छ मतलब सिक्नलाई, अब अगाडिको दाँत भर्नलाई सिक्यो अरे क्या, ल हुन्छ दियो, अब फेरि अर्कोचोटि पछाडिको दाँत भर्नलाई पनि सिक्नु पर्यो, त्यसरी त धेरै खर्च लाग्यो नि त, बुवा आमालाई पनि गाह्रो हुन्छ नि। एउटा रिच म्यानको छोराछोरी छ भने त ओके फाइन पैसा तिर्ला, तर एउटा मिडल क्लास फ्यामिलीबाट आउने व्यक्तिलाई चाहिँ धेरै गाह्रो हुन्छ। सो जस्तै मेरै अब तपाईँले क्लिनिकमा आउनु भने मेरो सर्टिफिकेटहरू हेर्न सक्नुहुन्छ होइन, मैले विभिन्न कोर्सहरू गरिरहेको छु। एक दिनको 2500देखि लिएर एक दिनको 20,000सम्म तिरेको छु होइन, 25-30 हजारसम्मको 2 दिन 3 दिनको 45,000 50-60 हजारको कोर्सहरू पनि हुन्छ।
मैले भन्न खोजेको चाहिँ अब जस्तै केही चिज अब अहिले अचानक नयाँ अपडेट आयो होइन, त्यो सिक्नलाई त ट्रेनिङ लिनु ठिक छ, फाइन, राम्रो कुरा हो, तर एकदमै बेसिक चिज, एकदमै चाहिने कुरा सिकाउनु पर्छ जस्तो लाग्छ, जुन चाहिँ कलेजमा सिकाइँदैन, यो चाहिँ याद गर्नु होला। सो अब के गर्ने त होइन, पढ्ने कि नपढ्ने त भन्दाखेरि अब यसको लागि पनि एउटा कुरा म सोध्छु तपाईँलाई, यदि तपाईँ डेन्टिस्ट भएर अथवा चाहिँ डक्टर भएर पैसै कमाउन मात्रै खोजिराख्नु भएको छ भने चाहिँ अलिक गाह्रै छ होइन, किनभने तपाईँको चाहिँ मार्केट सेचुरेटेड छ होइन, अनि त्यसपछि तपाईँलाई चाहिँ ट्रेनिङहरू लिनुपर्ने हुन्छ, ट्रेनिङहरू लिनुभएको छैन भने झन् जब पनि पाउनुहुन्न, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। अब आफै क्लिनिक खोल्नु भयो भने चाहिँ अब त्यस्तै ठाउँ हेरेर क्लिनिक खोल्नुपर्ने हुन्छ, म्याक्सिमम् ठाउँमा धेरै क्लिनिकहरू भइसक्यो, त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो छ। तर यसको मतलब आत्तिहाल्नु चाहिँ पर्दैन, पुरा भिडियो हेर्नु होला, अझै केही कुराहरूमा पोजिटिभ कुराहरू पनि गर्नेछु, खालि नेगेटिभ कुराहरू मात्रै गरेर फ्रस्ट्रेसन चाहिँ हुनु जरुरी छैन होइन। जस्तै अब तपाईँको चाहिँ घरमा अब पैसाको कमी छैन, ठिक छ, पढोस्, त्यसपछि अरू चिजहरू पनि गरोस्, मास्टर्स पनि गरोस्, अनि बिस्तारै कमाइ पनि हुन्छ जस्तो छ भने चाहिँ पढ्दा हुन्छ। र स्कलरसिपमा पढ्न सक्नुहुन्छ भने एकदमै फाइन, ओके। स्कलरसिपमा पढिसकेपछि खासै खर्च हुँदैन, त्यसपछि ट्रेनिङहरू लिँदाखेरि पनि त्यस्तो दुःख लाग्दैन होइन। अनि त्यसपछि अब आयो कुरा कमाइको, क्या पढाइ सकिसकेपछि कति कमाइ हुन्छ त? तपाईँ फ्रेस पास आउट हुनुभयो भने एक त तपाईँले चाहिँ जबै पाउनुहुन्न क्लिनिकमा, फ्रेसलाई चाहिँ नलिने भनिराखेको हुन्छ। त्यसपछि अब कुनै कुनै ठाउँमा तपाईँको चाहिँ हुन्छ, तपाईँ फ्रेस हुनुहुन्छ, एक महिना तपाईँको काम हेर्छौँ अनि मात्र जबमा राख्छौँ भन्नुमा तपाईँ एक महिना फ्रीमै काम गर्नुपर्ने हुन्छ। त्यसपछिको एक दुई महिना तपाईँलाई एकदमै भेरी लो कस्टमा राखेको हुन्छ। जस्तै भेरी लो भनेको कति भन्दा 10,000 देखि 15,000 रुपियाँ स्यालेरी हुन्छ। सुन्दा अचम्म लाग्ला, छ्या यति त होला र, यति त मतलब अरू काम गर्ने मान्छेहरू त्यत्तिकै कमाउँछ नि, डक्टर पढेर यति थोरै स्यालेरी हुन्छ, विश्वास नलाग्ला। तर कोही यदि तपाईँको रिलेटिभमा पढेको छन् र जो अरूको क्लिनिकमा काम गरिरहेको छन् भने चाहिँ सोध्न सक्नुहुन्छ कति गाह्रो छ होइन। अनि त्यसपछि आउँछ अलिअलि एक्सपिरियन्स भइसकेपछि, ट्रेनिङ लिइसकेपछि बल्ल अलिकति तपाईँको चाहिँ इन्कम राम्रो हुन्छ। आज डक्टर भइयो, कलेजबाट निस्केँ, अब भोलिबाट टक्क होइन राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, किनभने आफ्नो स्किल पनि त्यस्तै हुन्छ, कलेजले सिकाउँदैन मैले भनिहालेँ। र तुरुन्तै अब केही ट्रेनिङहरू लियौँ भने ट्रेनिङहरूको पनि डेट हुन्छ, त्यसको लागि पनि चाहिने पैसा हुन्छ होइन, घरबाट माग्न नै गाह्रो हुन्छ, यस्तो यस्तो समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब स्यालेरीको कुरा पनि गाह्रै छ होइन। र अर्को कुरा अब क्लिनिक खोल्ने कुरा आयो। क्लिनिक खोल्ने कुरा गर्दाखेरि चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँ क्लिनिक कहाँ खोल्नुहुन्छ होइन, र कस्तो तरिकाले क्लिनिक खोल्नुहुन्छ त होइन। जस्तै अब मैले अघि फेरि पनि भन्न चाहेँ होइन, मिडल क्लासबाट तपाईँ बिलङ गर्नुहुन्छ र तपाईँले चाहिँ अब मुस्किलले तपाईँको बुवा मम्मीले चाहिँ तपाईँलाई बिडिएस पढाउनु भयो। अब क्लिनिक खोल्नलाई ल तपाईँले चाहिँ अब सप्लायरसँग सामानहरू मिलाउनु भयो अरे कि, त्यही पनि अब ठिकठाकको डेकोरेसन गरेर क्लिनिक चलाउनलाई तपाईँको चाहिँ 8 देखि 10 लाख त चाहियो पैसा। अब 8 देखि 10 लाख निकाल्नलाई त गाह्रो होला नि। यति हुँदाखेरि अनि कतिपय पेसेन्ट, कतिपय हाम्रो विद्यार्थीहरू, भाइ बहिनीहरू अथवा भनौँ नयाँ फ्रेस डेन्टिस्टहरू के गर्छन् त अर्काको क्लिनिकमा काम गर्न बाध्य हुन्छ होइन। आफैले क्लिनिक खोलेर एक त लगानी गर्न गाह्रो नम्बर 1, नम्बर 2 तपाईँको चाहिँ लोकेसनको पनि उत्तिकै समस्या, नम्बर 3 तपाईँको चाहिँ अब पेसेन्ट हुन्छ कि हुँदैन होइन। अनि चौथो कुरो तर इम्पोर्टेन्ट के हो त, आफै तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त क्लिनिक चलाउनलाई र ट्रिटमेन्ट गर्नलाई। क्लिनिक खोलेर मात्रै भएन नि त, ट्रिटमेन्ट गर्न जान्नु पनि पर्यो होइन, त्यस्तो हो। त्यसैले गर्दाखेरि अब डक्टर बनियो होइन, क्लिनिक खोलेर बस्छु भन्न पनि गाह्रै छ। यसको मतलब चाहिँ अब क्लिनिक खोल्नै नहुने, क्लिनिक खोल्नै नसक्ने भन्ने पनि होइन। अब तपाईँको फ्रेन्ड सर्कल कस्तो छ होइन, सिनियरहरूसँग कस्तो रिलेसन छ, जस्तै तपाईँले क्लिनिक खोल्न पनि सक्नुहुन्छ होइन। तपाईँको सिनियर डक्टरहरू हुनुहुन्छ, चिनजान हुनुहुन्छ, केही समस्या पनि बोलाउन सक्नुहुन्छ अथवा कन्सल्टेसनको लागि बोलाउन सक्नुहुन्छ भने त राम्रो पनि हुन्छ होइन। आफैले सबै काम गर्नुपर्छ भन्ने पनि छैन नि त। त्यसैले गर्दाखेरि अब पोजिटिभ कुराहरू पनि गर्न सक्छौँ है हामीले। अब केही अब यतिखेरसम्म सबै निराशाजनक कुराहरू थियो होइन, अब म थोरै डेन्टिस्ट्रीको बारेमा पोजिटिभ कुराहरू पनि गर्न चाहेँ होइन। त्यो के हो त भन्दाखेरि हाम्रो नेपाल जस्तो विकसित मुलुकमा धेरैजनालाई चाहिँ यो डेन्टल हेल्थको बारेमा, ओरल हेल्थ, ओरल हाइजिनको बारेमा थाहा हुँदैन। दाँत हाम्रो लागि कति इम्पोर्टेन्स छ होइन, यसको हेरचाह कसरी गर्ने बेसिक कुरा पनि हाम्रो धेरैजनालाई थाहा छैन होइन। यसको जिम्मा कसले लिने त भन्दाखेरि तपाईँ हामी डेन्टिस्टले नै हो होइन। सो हामीले चाहिँ डेन्टिस्ट्रीलाई चाहिँ कसरी अगाडि बढाउने त्यो हाम्रो हातमा हुन्छ होइन। ठाउँ ठाउँमा क्लिनिक खोलेर अभियानहरू चलाएर होइन हामीले चाहिँ सेयर गर्न सक्छौँ, नलेजहरू सेयर गर्न सक्छौँ। जसरी म भिडियोहरू बनाउँछु त्यस्तै तपाईँहरूले आफूले जानेको कुराहरू, बुझेको कुराहरू सेयर गर्न सक्नुहुन्छ। क्लिनिक खोलेर तपाईँको चाहिँ राम्रै डक्टरहरू राखेर अथवा आफूले पनि आफूलाई स्किलफुल बनाएर विभिन्न ट्रेनिङहरू लिएर चाहिँ अपडेटेड राखेर तपाईँले चाहिँ क्लिनिक चलाउन सक्नुहुन्छ, राम्रै कमाइ हुन्छ। तपाईँले राम्रो ट्रेनिङ लिएर राम्रो इक्विपमेन्टहरू राखेर काम गर्नुभयो भने, ट्रिटमेन्ट राम्रो भयो भने अभियसली पैसा भइहाल्छ होइन, पैसा नहुने चाहिँ होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै स्पेसलिटीहरू छन् होइन, अब तपाईँ बिडिएस मात्रै गरेर भएन, मास्टर्स गर्न सक्नुहुन्छ, विभिन्न ब्रान्चहरू छन् होइन। यसको बारेमा अर्को भिडियो बनाउने छु मैले अघि भनिहालेँ। अनि विभिन्न ब्रान्चहरूमा चाहिँ तपाईँले मास्टर्स गरेर स्पेसलिटी गरेर मल्टिपल क्लिनिकहरूमा चाहिँ तपाईँ भिजिटिङ डक्टरको रूपमा काम गर्न सक्नुहुन्छ, लेक्चरर बन्न सक्नुहुन्छ, प्रोफेसर बन्न सक्नुहुन्छ, कलेजमा पढाउन सक्नुहुन्छ र आफू क्लिनिक त अब छँदै नै छ, त्यो पनि गर्न सक्नुहुन्छ, त्यो पनि प्लस पोइन्ट हो। र अर्को भनेको चाहिँ विदेशमा पनि स्कोप राम्रो छ होइन। हाम्रो धेरैजना साथीहरू छन् होइन, जुनियरहरू छन्, मेरो साथीहरू छन्, सिनियरहरू छन्, जो अमेरिका अस्ट्रेलियाहरूमा गएर होइन राम्रै गरिराख्नु भएको छ। त्यहाँको कोर्सहरू गरेर त्यहाँको बिडिएस लेभल सकाएर होइन राम्रै कमाइरहेको मैले सुनिरहेको छु होइन, तपाईँले पनि सुन्नुभएको होला। सो अब बिडिएस पढेर नेपालमै बस्नै पर्छ भन्ने पनि छैन, बाहिर पनि स्कोप राम्रो छ। र अर्को कुरा सबभन्दा मैले अहिले देखेको त्यो के हो भन्दाखेरि विदेशमा चाहिँ ट्रिटमेन्ट धेरै महँगो छ र म्याक्सिमम् नेपालीहरू विदेश गइसकेका होइन। त्यसो हुँदाखेरि चाहिँ विदेशमा दाँत दुख्यो, समस्या भयो भने उनीहरू नेपाल आउँछन् ट्रिटमेन्ट गर्न। किन भन्दाखेरि विदेशमा धेरै महँगो छ, नेपालमा सस्तो छ। र अर्को कुरा भनेको चाहिँ नेपाल आउँदाखेरि आफ्नो घर परिवारसँग भेटघाट पनि हुने, ट्रिटमेन्ट पनि सस्तोमा भइहाल्ने होइन। त्यसो हुँदाखेरि चाहिँ अब डेन्टिस्ट्रीको स्कोप अघि मैले भनिरहेको भन्दा अब अहिले अर्को वेमा हेर्ने हो भने राम्रो पनि छ क्या होइन। तपाईँले चाहिँ अब राम्रो सर्भिस दिनुभयो, आफूलाई अपडेटेड राख्नुभयो, न्यू टेक्नोलोजीहरू राख्नुभयो भने चाहिँ जस्तै विदेशबाट कोही पेसेन्टहरू आउनुभयो भने होइन, अथवा चाहिँ अब फ्युचरमा हुनेवाला नै त्यही छ। कति अब इन्टरनेसनल पेसेन्टहरू अथवा फरेनर्सहरू होइन, विदेशी पर्यटकहरू पनि हाम्रो नेपालमा चाहिँ ट्रिटमेन्ट गर्न आउने गरेको पाइन्छ। मैले अस्ति भर्खरै जापानको, अमेरिकाको, अस्ट्रेलियाको, पोल्यान्डको, अरू अरू पनि देशको, हङकङ, थाइल्यान्डबाट पनि मेरो क्लिनिकमा आएका छन्, ट्रिटमेन्ट गरेको छु मैले होइन। त्यसैले गर्दाखेरि स्कोप नै छैन, खत्तमै रहेछ भन्ने पनि होइन, राम्रो पनि छ, राम्रो पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ आफ्नो मेहनतमा भर पर्छ है त। अब फ्युचर कस्तो छ त भन्नुहुन्छ भने यस्तै नै हो क्या। अब तपाईँ आफू चाहिँ अब बिडिएस पढिहालेँ, अब मलाई चाहिँ पैसा टन्नै हुन्छ बसी बसी, त्यस्तो चाहिँ हुँदैन। मेहनत चाहिँ गर्नुपर्छ, कम्पिटिसनको जमाना छ, कम्पिटिसन पनि गर्नु पर्यो र आफूलाई एकदमै अपडेटेड राख्नु पर्यो। त्यति गरिसकेपछि कमाइ राम्रै हुन्छ है। अनि अब स्यालेरीको कुरा नि बुझिहाल्नुभयो होइन। अब त्यसपछि यहाँनिर कुरा गरौँ अब मेरो एक्सपिरियन्स होइन। मेरो एक्सपिरियन्स भन्नुहुन्छ भने म पहिले पास आउट हुने बित्तिकै मेरो चाहिँ मन्त्रालयको करारमा जब थियो, त्यही भएर म मन्त्रालयबाट 2 वर्षमा गएँ जिल्ला अस्पतालमा होइन। त्यसपछि 2 वर्षपछि म यहाँ प्राइभेट क्लिनिकहरूमा गएँ। अनि त्यहाँ जाँदाखेरि त तपाईँको चाहिँ स्यालेरी 12,000 भन्यो क्या, जम्मा स्यालेरी 12,000मा अब कसरी काम गर्ने? अब रुमको भाडा भनौँ, फ्ल्याटको भाडा नै 15-16 हजार हुन्छ होइन। अझ अब अहिले त झन् बढी भइसक्यो, 20-25 हजार भइसक्यो होइन। अनि सो 12,000, 15,000, 17,000को स्यालेरीले कसरी काम गर्ने? यहाँ नेपालमा राम्रो नाम चलेको मेडिकल कलेजमा पनि इभेन तपाईँको चाहिँ स्यालेरी कति छ त 20देखि 25 हजार, 30,000, म्याक्सिमम् 30,000 छ प्राइभेटमा, त्योभन्दा छैन क्या। अनि कति गाह्रो छ होइन। अनि त्यसपछि चाहिँ कति चिजहरू मैले अघि ट्रेनिङको कुरा गरेँ, मलाई आउँदैन थियो, कलेजमा भनिहालेँ पढाउँदैनन् पनि। अनि त्यसपछि मैले ट्रेनिङहरू लिएँ होइन। ट्रेनिङहरू लिएर त्यसपछि बल्ल अब म चाहिँ यो गर्न सक्छु जस्तो भयो। अनि मैले आफ्नो क्लिनिक खोलेँ। म आफू पनि एउटा चाहिँ दाँतको पेसेन्ट पनि हो क्या। म डेन्टिस्ट्री पढ्नुभन्दा पहिले मेरो दाँत निकालेको पनि छन्, अनि आरसिटी पनि गराएको छ। मैले भिडियोमा भनेको छु, मेरो ब्लगमा पनि हेर्न सक्नुहुन्छ, इम्प्लान्टहरू गराएको छु। पहिले दाँत निकालेको थियो, त्यतिखेर डक्टर खासै नबोल्ने क्या। सो मैले चाहिँ अब पेसेन्टसँग राम्रोसँग बोलाउँ होइन, पेसेन्टलाई सकेसम्म बुझाउँ भन्ने हिसाबले एक त भिडियो पनि बनाउँछु र पेसेन्टलाई बुझाउनको लागि चाहिँ म सकेसम्म कम पेसेन्ट राखेर राम्रोसँग टाइम दिएर काम गरेको हुन्छु होइन। अनि त्यति मात्रै नभएर अब अर्काको क्लिनिकमा काम गर्दाखेरि अर्को कुरा जोड्न चाहेँ, त्यो भनेको चाहिँ सकेसम्म छिटो छिटो पेसेन्ट गरेर पठाउनु पऱ्यो क्या, पैसा कमाउनु पऱ्यो। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि पैसा कमाउन त जसलाई पनि जरुरी छ, पैसा नचाहिने मान्छे त कोही पनि छैनन् होइन, तर अलिकति टाइम दिउँ मान्छेलाई होइन। जस्तै म क्लिनिकमा गएको बेलामा मसँग डक्टर खासै नबोल्ने, जाने बित्तिकै चेयरमा सुतेँ, ल फटाफट गरेर पैसा दियो गरेर पठाइदिन्छ कि। अनि मैले चाहिँ के गरिरहेको छु अहिले, पछि के हुन्छ थाहा छैन, अहिलेसम्म म चाहिँ के गरिरहेको छु भन्दाखेरि कोही पेसेन्ट मेरो क्लिनिकमा आउनुभयो भने पहिले एपोइन्टमेन्ट लिएर आउनुहुन्छ, चेकअप गर्छौँ हामी, त्यसपछि के के गर्ने नगर्ने ट्रिटमेन्ट प्लानहरू गरेर अनि त्यसपछि बुझाउँछौँ, पैसा टाइमको कुरा बुझाउँछौँ, अनि मात्रै ट्रिटमेन्ट गर्छौँ क्या। त्यो हुँदाखेरि मलाई आफूलाई पर्सनली के लाग्छ भने पेसेन्टले त्यो बुझाएको जस्तो गर्नुहुन्छ नत्र गर्नुहुन्न क्या। र फलस्वरूप मेरो अहिले अब पेसेन्टहरू आइराख्नु भएको छ होइन, र राम्रै भइरहेको। त्यसले गर्दाखेरि यदि अब तपाईँलाई पनि डेन्टिस्ट बन्न मन छ अथवा डेन्टिस्ट पढ्न मन छ भने पढ्ने कि नपढ्ने त भन्दाखेरि मैले पढ्नुहोस् पनि भन्न गाह्रो छ, नपढ्नुहोस् भन्न पनि गाह्रो छ। सिन बुझ्नुहोस्। र मैले लास्टमा सल्लाह दिने भनेको चाहिँ तपाईँको रिलेटिभमा अथवा साथीभाइ सर्कलमा कोही पढिरहेको छ होइन भन्ने उहाँलाई सोध्नुहोस्। र अर्को सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, जति पनि हाम्रो मेडिकल कलेजहरू छन् अथवा डेन्टल कलेज छन् त्यहाँनिर गएर चाहिँ second year, third year, fourth इयरको कम्तीमा दुई दुईजनासँग भेट्नुहोस्। त्यहाँको माहौल के छ, त्यहाँको टिचरहरूको टिचिङ सिस्टम कस्तो छ, व्यवहार कस्तो छ, त्यो अनुसारले चाहिँ तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। टक्क 25 लाख फालिदियो, 5.5 वर्षमा डेन्टिस्ट भएर निस्किन्छ, त्यति मात्रै हुँदैन, मेन्टल्ली एकदमै टर्चर हुन्छ क्या प्रायः जसो ठाउँमा त। सो यो चाहिँ याद गर्नु होला है। यति नै भन्न चाहेँ, भिडियो धेरै लामो भइसक्यो। अब तपाईँहरूलाई केही क्वेसनहरू छन्, बुझ्न मन छ भने चाहिँ मैले भनिहालेँ, तपाईँको आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डेन्टिस्टसँग यतिकै क्याजुअली सोध्न पनि सक्नुहुन्छ क्या। जेनरल डेन्टल चेकअप गर्न जानुहोस्, डेन्टिस्टलाई सोध्नुहोस् तपाईँ डेन्टिस्ट बनेर खुसी हुनुहुन्छ, म डेन्टिस्ट्री पढ्न खोजिरहेको छु होइन, के सल्लाह दिनुहुन्छ भनेर यसो एक दुईवटा क्वेसन सोध्न पनि सक्नुहुन्छ। अथवा चाहिँ सबभन्दा बेस्ट तपाईँ चाहिँ यो इन्स्टिच्युटमा नजानुहोस्, तिनीहरू त अब पढ पढ भनिराखेको हुन्छ। सबभन्दा राम्रो चाहिँ जहाँ पढिन्छ नि त्यो कहाँ हो त भन्दाखेरि मेडिकल अथवा डेन्टल कलेज, त्यहाँ गएर चाहिँ मैले अघि भने जस्तै फर्स्ट इयरमा त खासै केही हुन्न, रमाइलो भइरहेको हुन्छ। Second year, third year, fourth year, final इयरहरूको कम्तीमा दुई दुईजना स्टुडेन्टसँग चाहिँ क्वेसनहरू सोध्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ, अनि त्यसपछि डिसाइड गर्न सक्नुहुन्छ। र पैसाको कुरा पनि भयो र त्यहाँ कलेजको अवस्था कस्तो छ त्यो पनि बुझ्नु होला, अनि त्यसपछि डिसाइड गर्न सजिलो हुन्छ है त। सो अब भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहेँ, धेरै भिडियो लामो भइसक्यो। यतिसम्म यो भिडियो हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छिटै नै म डेन्टलको ब्रान्चेसहरू अथवा स्पेसियलिटीहरू के के छन् त्यसको बारेमा भिडियो लिएर आउनेछु भन्दै आजको यस भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।